नमस्ते, म डाक्टर रामकृष्ण चन्देल। यो बाल स्वास्थ्य अनुसन्धान परियोजना हाम्रो श्री स्मृति अस्पताल मार्फत सञ्चालन भइरहेको परियोजनाको प्रमुख अनुसन्धानकर्ता र बालरोग विशेषज्ञ। र आज चाहिँ हामीले यहाँ स्थानीय शिक्षक शिक्षिकाहरूलाई चाहिँ हामीले चाहिँ यो विगत केही वर्षदेखि हामीले श्री स्मृति अस्पताल मार्फत गरेको परियोजनाहरूबारे अलिकति छलफल गर्नलाई बोलाएको। र सारांशमा भन्नुपर्दाखेरि चाहिँ झन्डै झन्डै अब 25 वर्षभन्दा अगाडि भयो हामीले चाहिँ यो श्री स्मृति अस्पताल मार्फत चाहिँ समुदाय स्तरमा चाहिँ विभिन्न बाल रोग सम्बन्धीको अनुसन्धानहरू हामीले गरिरहेको। यसमा चाहिँ अब सर्वप्रथम चाहिँ हामीले चाहिँ त्यो बेला चाहिँ अब बालबच्चाहरूमा चाहिँ धेरै जस्तो झाडा पखाला, निमोनिया यस्तो समस्याहरू धेरै भएको हुनाले अनि हामीले चाहिँ एउटा यो भिटामिन मिनरल्स भन्ने एउटा जिङ्क भन्ने हुन्छ, त्यो जिङ्क भन्ने दिएर चाहिँ बच्चाहरूको यो झाडा पखाला भयो अनि निमोनिया भयो, त्यसमा चाहिँ कति कमी आउँछ भनेर हाम्रो चाहिँ यो क्लिनिकल ट्रायल भन्छ। हामीले चाहिँ आधीलाई चाहिँ पार्टिसिपेन्ट्सहरूलाई चाहिँ जिङ्क दिन्छौँ, आधीलाई चाहिँ दिँदैनौँ। त्यो गरेर हेर्दाखेरि चाहिँ डायरियामा चाहिँ हाम्रो चाहिँ यो जिङ्क दिएको बच्चाहरूमा चाहिँ कमी भएको, उनीहरूको यो झाडा पखालाको अवधि र झाडा पखालाको यो कम्प्लिकेसन चाहिँ कमी भएको देखियो। र हाम्रो यो अनुसन्धानको नतिजा र अरू देशबाट आएको नतिजाहरू मिलाएर चाहिँ पछि विश्व स्वास्थ्य सङ्घले पनि अब जिङ्क चाहिँ झाडा पखालाको लागि प्रमाणित गरेको छ। तपाईँहरूले सुन्नुभएकै होला, आजकल झाडा पखालामा चाहिँ बच्चाहरूकोमा चाहिँ हामी जिङ्क सप्लिमेन्टेसन भनेर जिङ्क ट्याब्लेट दिन्छौँ। र त्यस्तै हामीले अब निमोनियाको लागि दिँदाखेरि निमोनियामा चाहिँ त्यति असर देखेन। र हाम्रो यो अनुसन्धानको टिमले चाहिँ अलिकति चाहिँ यो स्थानीय स्तरको यो इभिडेन्सहरू हामीले चाहिँ जेनेरेट गर्ने हो। जस्तै अब यहाँ चाहिँ यो भक्तपुरमा चाहिँ अब हामी अब कृषि प्रधान समुदाय भयो, अब धेरै जसोको अनुमानमा चाहिँ अब अलिकति यहाँ सबै भिटामिनहरू, मिनरलहरू यस्तो यो सूक्ष्म पोषण तत्त्वहरू कमी होला, त्यो भएकोले हाम्रो लागि चाहिँ धेरै अब भिटामिनहरू चाहिन्छ होला, अब सप्लिमेन्टहरू चाहिन्छ होला भनेर पहिलेदेखि त्यस्तो किसिमको अब धारणा हुन्थ्यो। तर हाम्रो टिमको चाहिँ अब त्यस्तो भन्दा पनि हामीले चाहिँ यहाँ चाहिँ एकचोटि रिसर्च गरेर हेरौँ त, प्रमाणित गरेर हेरौँ त कस्तो छ, हामीले सोचेको अनुसार नहुन पनि सक्छ, किनभने हाम्रो खानपिनहरू चेन्ज भइरहेछ। त्यो अनुसार चाहिँ हामीले चाहिँ धेरै यो पोषण तत्त्वहरूको चाहिँ हामीले चाहिँ यहाँ जाँच्यौँ। जस्तै अब तपाईँहरूले सुन्नुभएको होला आइरन, भिटामिन एदेखि लिएर भिटामिन डी, भिटामिन B12, यस्तो जिङ्क भयो, यो सेलेनियम भयो, यो हामीले सुन्दै नसुनेको अरू अरू कुराहरू पनि सबै हामीले टेस्ट गरेर हेऱ्यौँ। र हामीले चाहिँ अब जिङ्क चाहिँ अलिकति डिफिसियन्ट देख्यौँ, झन्डै झन्डै 25% जतिमा डिफिसियन्ट देखेँ। तर अरू चाहिँ सोचे जस्तो त्यति धेरै चाहिँ जस्तै इभन आइरन डिफिसियन्सी पनि अरू नेपालको अरू ठाउँहरूमा भन्दा यहाँ कमी पनि देख्यो। र भिटामिन B12 चाहिँ एउटा न्युट्रिएन्ट चाहिँ जुन चाहिँ अलिकति अब यो माछा मासुमा मात्र पाउने भएकोले त्यो पनि अलिकति डिफिसियन्ट देख्यौँ। अनि त्यो भएकोले चाहिँ हामीले चाहिँ अब जिङ्कको अनुसन्धानपछि चाहिँ भाइटामिन B12 को अनुसन्धान गऱ्यौँ, किनभने यहाँ चाहिँ अब भाइटामिन B12 को डिफिसियन्सी छ भनेर हामीले बच्चाहरू चाहिँ जस्तै 6 महिनादेखि 11 महिनासम्मको बच्चाहरूलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ अनुसन्धानमा समावेश गऱ्यौँ। उनीहरूलाई 1 वर्षसम्म हामीले चाहिँ भाइटामिन B12 दिएँ। यो पनि क्लिनिकल ट्रायल हो। हामीले चाहिँ अब सानो 6 देखि 11 महिनादेखि नै हामीले उहाँहरूलाई चाहिँ समावेश गरेर चाहिँ उहाँहरूको चाहिँ कग्निटिभ डेभलपमेन्ट भन्छ, उहाँहरूको चाहिँ बौद्धिक विकास कसरी भएछ, उहाँहरूको हाइट वेटहरू कसरी डेभलप भएछ भनेर हामीले 1 वर्षसम्म गरेर यो भिटामिन B12 दिएर हेऱ्यौँ। तर हामीले चाहिँ दिएको र नदिएकोमा चाहिँ बच्चाहरूको हाइट वेटहरू र बौद्धिक विकास चाहिँ फरक देखेन। अब फरक नदेख्दैमा हाम्रो अब अनुसन्धान कामै नलाग्ने भन्ने चाहिँ होइन, यो पनि राम्रो एउटा साइन्टिफिक इभिडेन्स हो। हामीले चाहिँ गरेको अनुसन्धानको सबै अब पोजिटिभै हुनुपर्छ भन्ने छैन, यो चाहिँ जस्तो अब वास्तविकता छ त्यो नै देखाउने हो अनुसन्धानको मेन चाहिँ। त्यो भएकोले चाहिँ हामीले चाहिँ अब त्यो बेला चाहिँ B12 बच्चाहरूलाई दिएर त्यति असर नदेखेपछि चाहिँ हाम्रो टिमले चाहिँ अब B12 चाहिँ गर्भवती आमादेखि नै सुरु गर्दा राम्रो होला भन्ने जस्तो एउटा हाम्रो निर्णय भएर अनि त्यसपछिको अर्को अनुसन्धान चाहिँ हामीले गर्भवती आमाहरूलाई दिएँ। झन्डै झन्डै 400 जना आमाहरू गर्भवती आमाहरूलाई B12 दिएँ, 400 जनालाई चाहिँ हामी प्लासिबो भन्छौँ, हामी चाहिँ B12 चाहिँ दिएन। र गर्भवती उमेर महिनादेखि बच्चा जन्मिएको 6 महिनासम्म पनि हामीले चाहिँ भाइटामिन B12 दिएँ, हामीले दिनै दिएँ।
र त्यसबाट दिएर हेर्दाखेरि पनि हामीले चाहिँ बच्चाको चाहिँ यो एनिमिया भयो, रक्त अल्पता भयो, बच्चाको वृद्धि भयो, बच्चाको यो कग्निटिभ डेभलपमेन्टमा भयो भने हामीले त्यसमा पनि फरक देखेन। र हाम्रो चाहिँ यो नतिजा चाहिँ यो लान्सेट भन्ने जर्नल, हाम्रो यो मेडिकल जर्नलहरूमध्ये धेरैले हेर्ने र धेरै एभिडेन्स बेस भनेर भन्छ, त्यसमा चाहिँ हामीले पब्लिस गरेको छौँ। यो हाम्रो दुईवटा ग्रुपमा फरक नदेखे पनि नतिजा चाहिँ हाम्रो लागि धेरै नै महत्त्वपूर्ण छ, किनभने अब अनावश्यक रूपले हामीले अब गर्भवती आमालाई भाइटामिन B12 दिनु परेन। यसको मतलब अब भाइटामिन B12 को रोलै छैन गर्भवतीमा त्यो भन्न खोजेको चाहिँ होइन। हाम्रो स्टडीमा चाहिँ त्यो देखेन। सायद अब हाम्रो पपुलेसनमा हामीले सोचे जस्तै धेरै पनि भिटामिन B12 को डिफिसियन्सी पनि अहिलेको यो आमाहरूमा नदेखेको पनि हुनसक्छ। र अथवा अब बच्चाको यो बौद्धिक विकासमा चाहिँ अब पोषणको मात्र होइन, अरू अरू तत्त्वहरूले पनि महत्त्व खेलेको होला। त्यो भएकोले चाहिँ हामीले चाहिँ अहिले चाहिँ अलिकति चाहिँ यसमा चाहिँ अब यो बच्चाको स्याहार सुसार गर्ने आमा बुबाहरूको यो मानसिक स्वास्थ्य कस्तो छ, अनि अब अहिले चाहिँ अब धेरै जस्तो अब यो खानेकुराहरूमा पनि कन्टामिनेसन, अब हाम्रो अब धेरै यो पोल्युसनहरूको त्यस्तो पनि कुरा भएको हुनाले चाहिँ हामीले चाहिँ अब यो हामीले हाम्रो आमा र बच्चाहरूको रगतमा पनि त्यस्तै अब यो टक्सिक एलिमेन्ट्सहरू केही छ कि भनेर तपाईँहरूले सुन्नुभएको होला। यो सिसा पनि भन्छ, लेड भन्छ, यो मर्करी भन्छ, त्यस्तै अरू प्लास्टिक मेटेरियल्सहरू, त्यस्तो पनि सबै हामीले चाहिँ अलिकति हामीले चाहिँ हाम्रो स्याम्पलहरू नर्वेमा गएर पठाएर चाहिँ त्यहाँबाट चाहिँ टेस्ट गरेर अनि त्यो चाहिँ अब त्यसले पनि हाम्रो बच्चाको वृद्धि विकासमा अवरोध गरिरहेको छ भनेर हेरिरहेको छौँ। सारांशमा चाहिँ अब हाम्रो मुख्य उद्देश्य चाहिँ अब हाम्रो स्थानीय स्तरमा चाहिँ हामीले चाहिँ एउटा अब अनुसन्धानको परिपाटीलाई पनि यहाँ विकास गर्ने र हाम्रो अनुसन्धानको साथसाथै हामीले चाहिँ अब अलिकति यो हाम्रो पृष्ठभूमिमा चाहिँ यो बच्चाको वृद्धि विकासमा कस्तो खालको इन्स्ट्रुमेन्टहरू युज गर्न मिल्छ र अनि हाम्रो चाहिँ अब अलिकति एकाडेमिकली पनि हामीले चाहिँ यहाँको अब मास्टर पढ्न, PhD पढ्न, पोस्टडक गर्न हाम्रो टिमहरूमा चाहिँ हामीले चाहिँ त्यो किसिमले पनि हाम्रो टेवा दिइरहेको छौँ। र भविष्यमा पनि हामीले चाहिँ यस्तै बच्चाको वृद्धि विकास, ग्रोथ, अनि त्यसपछि चाहिँ यो टक्सिक इलिमेन्ट्स, अनि त्यसपछि मेन्टल हेल्थ, यो बच्चाको बौद्धिक विकासमा चाहिँ हामीले क्रमिक रूपमा चाहिँ अनुसन्धान गर्दै जाने हाम्रो योजना छ।